ल है सुन्नु पर्यो, न्यू इन्टरटेनमेन्टको प्रस्तुति डामाडोलै डामाडोल।
जताततै डामाडोलै डामाडोल, नेताहरूको कसले खोल्ने भित्री पोल, गरिब दुखी जहिले पनि झुप्रीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने, किन चुप लाग्ने। डामाडोलै डामाडोल, जताततै डामाडोल, डामाडोलै डामाडोल, जताततै डामाडोल। डामाडोलै डामाडोल।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले।
ए जुरेली, तँलाई के भयो? एक्कासी अत्तालिँदै कराउँछस् त त।
कस्तो मिठो सपना देखिरहेको बेला अर्काको अनुहारमा पानी पो छेप्दो रहेछ है। फेरि के भो पो भन्छ तँलाई टपरे।
तेरीमा मुर्दार अर्कालाई टपरे भन्छस् तँ जुरेलीलाई के सपना देखिस् त्यस्तो र तैँले?
के के देखे के के देखे, अरूलाई नहेपै टपरे। फेरि कहिलेकाहीँ सपना देखेको कुरा पनि पुरा हुन्छ नि, फेरि विचार गर।
अन्त के चाहिँ देखिस् हौ त्यस्तो तैँले सपना?
तैँले सुनिस् भने छक्क पर्छ।
म पो छक्क पर्नु अरे यसको कुरा सुनेर। म आज तेरो कुरा सुनेर पिसाब आउला जस्तो भयो। हेर जुरेली, पिसाब फेर्न जानुभन्दा अगाडि म तेरै सपना सुनेर पिसाब फेर्न जाउँला। लु भन्न त भन्, कस्तो सपना देखिस् त जुरेलीले?
ल सुन टपरे, अब हेर, म त सपनामा त गाउँ गाउँ बस्ती बस्तीमा पैदल मन्त्री भएर घुमेर जनताको चाहिँ हातबाट फुलमाला लगाएको सपना देखेँ त। अब के गर्नु, तैँले देख्ने होइन, तँ त खालि टपरी बुनेको सपना मात्रै देख्छस्, म त ठुल्ठुलो सपना देख्छु। के गर्नु, कहिले पैदल मन्त्री भएको सपना, कहिले के भएको सपना, कहिले के भएको सपना। आफू त सपना देखेको देखे गर्ने हो, विपनामा पुरा हुने होइन।
अँ खुबै के सपनामा पैदल मन्त्री देखेको थियो, आफूलाई त राजा महाराजा नै ठान्छ नि यो जुरेलीले। ल ल म गएँ, उहाँ घरमा टपरा बुन्नलाई पात टिप्न मलाई पठाएको, फेरि यहाँ तेरो सपना सुन्दै बसेँ, थाहा पाएन बाउले मेरो ढाड भाँच्ने गरिहाल्छ। म गएँ।
जगल्टे, ए जगल्टे, अनि अहिले त सुन्दैन कि गाउँमा मलाई पत्याउने छोड्यो क्या हो? ए जगल्टे, अनि कहाँ हिँड्नेछ?
कता हिँड्नु नि सर, बाटै बाटो देख्नुहुन्न? सर पनि मजाक गर्नुहुन्छ यार।
गाउँमा निकै काठ तस्करी बढेको छ भनेर सुनेको छु। उता पारिपट्टिको जङ्गलमा सबै वन्यजन्तुहरू हरिण, मृग, घोरल सबै रातारात सकिसकेको छ भनेर ठोकठाक प्रहरी चौकीमा उजुरी परेको छ। एक नम्बरमा तेरो नाम परेको छ, थाहा मात्र पाउन अचार पिसे झैँ पिसिदिन्छु, बुझिस्? होइन, यो गाउँको मान्छेहरूको पनि दिमाग के भएको? आफ्नो गाउँठाउँमा भएको प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नु त कता हो कता, खालि सिद्ध्याउने मात्रै कुरा गर्छन् त। अब चाहिँ कडा ड्युटी नगरी भएको छैन क्या।
केटाले टोपी पनि कहाँ पुर्याइदिन्छ। बल्ल बल्ल लगाएको तोरी बारी, यसपालि चाहिँ के होला के? नाति केटाले टोपी पनि कता लगिदियो। है टपरे, यता आइज।
हजुर बा।
तँलाई जता पाए त्यतै दिसा पिसाब गरेर हुन्छ? यहाँ सुन, यसरी जता पाए त्यतै खुल्ला दिशामुक्त गर्नु हुँदैन, बुझिस्? त्यसरी जहाँ पाए त्यहीँ यसरी दिशा गर्नु हुँदैन। त्यसैले तँलाई पनि रोग लाग्छ, मलाई पनि रोग लाग्छ। त्यसैले चर्पी मात्रै गर्ने, बुझिस्?
बुझेँ बा, मलाई पनि थाहा छ नि जहाँ पाए त्यो दिसा पिसाब गर्न हुँदैन भनेर।
के बुझिस्? तेरो अहिले त्यो बारीको कल्लामा गर्ने चाहिँ के हो?
बा त्यो त आपत परेर मात्रै हो के, खोइके खोइके आयो गयो, बाउको गाली पनि खाइयो, कान पनि रातो भयो।
सुन टपरे, भोलि गाउँमा सरसफाइ अभियान छ, त्यसमा आफू पनि आउने नि। फेरि गाउँमा लखर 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 डुलेर हिँड्ने मात्रै काम नगर्नु, बुझिस्?
बुझेँ बा बुझेँ, भोलि म तपाईँसँगै जान्छु नि त, हुँदैन?
ल
चित्त बुझ्छ होला नि त अब।
ल म लागेँ अहिले।
ल ल बा, म नि घरतिर जान्छु।
बाजे, एउटा कुरा भनौँ,
भन न पातली।
तपाईँ त ठ्याक्कै बाँदर जस्तै देखिनुहुन्छ नि।
पातली, अरूको मन दुख्ने गरी चाहिँ नभन न, हाम्रो पनि त मन हो नि। बरु एउटा कुरा भनौँ तिमीलाई।
भन्नु न बाजे।
पातली, तिम्रो आँखा म त मर्छु कि क्या हो?
तपाईँ चाहिँ मर्दै गर्नु। हेर हेर, मर्ने बेलामा हरियो काँक्रो, बुढेसकालमा जवानी चढेको।
घर पनि के साह्रो मैला, जताततै मैलै मैला छ। यत्रो घरमा मान्छे भएको कामै लागेन। यहाँ पनि मैला।
ओइ जगल्टे, तर अर्काको टाउकोमा यस्तो फोहोर फाल्नु कसले लगायो?
फाल्न त तलै फालेको हो नि, तिम्रै टाउकोमा लाग्छ भनेर त फालेको होइन नि।
तँलाई जगल्टे उल्टै ठुलो स्वर, सरी माग्नु त कता आऊ कता, उल्टै ठुलो ठुलो स्वर, तँलाई के ढुङ्गाले टिपेर हानिदेऊ कि क्या हो?
त्यहाँ तल बसेर मलाई धेरै गाली गर्ने होइन है।
यहाँ सुन जगल्टे, तँलाई जथाभावी यस्तो फोहोर फाल्नु हुँदैन भने थाहा छैन? जथाभावी फोहोर फाल्यो भने यो ठाउँ दुर्गन्ध हुन्छ भने थाहा छैन? तँलाई जथाभावी त्यतै फोहोर फाल्दा रोग लाग्छ भने थाहा छैन? मान्छे चाहिँ जगल्टे छ, बुद्धि भने चाहिँ आलु जस्तो छ।
तिमीलाई गुलेली बुढा, तल बसेर जे पाए त्यही गाली गर्ने हो मलाई? हँ?
बरु यहाँ सुन जगल्टे, यस्तो फोहोर यस्तो ठाउँमा होइन, त्यसलाई केही निश्चित ठाउँमा फोहोर फालेर हाम्रो यो सहरलाई, यो गाउँलाई सफा राख्नुपर्छ। त्यो काम भनेको तैँले मात्रै गरेर पनि हुँदैन र मैले मात्रै गरेर पनि हुँदैन, सबैलाई सम्झाउनुपर्छ। आफैले यसरी जहाँ पाए त्यही फोहोर फाल्यो भने दुर्गन्ध हुन्छ। त्यसैले गाउँको सबै मान्छेलाई भन्नुपर्छ, बुझिस्? सम्झाउनु पर्यो क्या गाउँलेलाई।
के गर्नु सर, चौचौ नखाई मनले मान्दैन कि कसो केटा हो?
हो नि।
थर्के असै हो मेरो नाम, घर मेरो जुम्ला। अपराधीलाई भेटाएँ भने कुटी कुटी उठाइदिन्छु सुम्ला, बुझ्यौ केटा हो? अनि सुन केटा हो, भोलि सरसफाइ अभियान छ, बुझ्यौ नि? अनि यो फोहोर भोलि टिपेर डस्टबिनमा हाल्ने, बुझ्यौ केटा हो?
होइन हौ नानी हो, भोलि गाउँमा सरसफाइ कार्यक्रम छ भन्छ। खास कुरो चाहिँ क्या हो नि?
अनि गाउँमा सरसफाइ कार्यक्रम भएको त राम्रो कुरा हो नि।
खोइ गाउँका दुई चारजना तातिएर मलाई चाहिँ केही होला जस्तो लागेन। कि कसो केटो?
हो नि दाइ। खोइ स्थानीय तहले गर्ने काम, सरकारले गर्ने काम हाम्रा गाउँको दुई चारजनाले गर्छु भन्छन्, खै के तातो लाउलान्।
टपरे कहाँ गयो?
हेर्नुहोस् गाउँले दाजुभाइहरू हो, हाम्रो सम्बन्धित निकायले फोहोर मैला व्यवस्थापन नगरे पनि हामी गाउँले दाजुभाइ मिलेर सबैले यसरी नै सफा गर्दै गयौँ भने हाम्रो गाउँ ठाउँ सबै राम्रो हुन्छ नि। हाम्रो उपमहानगरपालिकाले पैसै लिने मात्र काम गरिरहेको छ अहिलेसम्म, यो सबैलाई थाहा भएकै कुरो हो। र अबदेखि हामीले अरूको मुख नताकौँ, हामी आफै गरौँ, आफ्नो गाउँ आफै बनाऊ। के कसो साथीहरू?
टपरेले अहिले चाहिँ ठिक कुरो गर्यो है। यसरी नै हामी सबैजना मिलेर गाउँ सरसफाइ गर्दाखेरि राम्रै हुने रहेछ त।
अब यो गाउँमा टपरेको जस्तै सोच भएको एउटा मान्छेको खाँचो छ है।
हो, अब गाउँ गाउँ बस्ती बस्तीमा नेपालको झन्डा फरफराएर सरसफाइ अभियानमा हामी सबैजना जुट्नुपर्छ। कि कसो गाउँले हो?